एक दिनको कुरा हो, किरण उसलाई असाध्यै माया गर्ने उसको एक मात्र फुपुकाे घर जाने तयारी गर्छ। घर नजिकैको बस बिसौनीबाट ऊ बस चढ्छ। यो घटना विक्रम सम्वत 2061 सालतिरको हो, जति बेला उसले एसएलसी दिएर खाली भएको समयमा एक महिना जति फुपूकोमा बस्ने योजना बनाएको हुन्छ। त्यही योजना अनुसार ऊ फुपुकाे घरतर्फ लाग्छ। अहिलेको झैँ त्यो बेला मोबाइल फोनको प्रचलन नभएकाले ऊ आउने कुरा उसको फुपूलाई भने थाहा नै हुँदैन। घरदेखि करिब 145 किलोमिटर टाढा रहेको स्याङ्जा जिल्लाको बढहरे भन्ने ठाउँमा उसको फुपुकाे घर थियो। वालिङबाट करिब 2 घण्टाको पैदल दूरी पर्ने फुपूको गाउँ सम्झँदै ऊ मख्ख हुँदै यात्रा गर्छ। डुम्रे, खैरेनीटार, पोखरा हुँदै स्याङ्जा बजारबाट करिब 1 किलोमिटर पार गरिसकेपछि बस अचानक बिग्रन्छ। बस बनेर हिँड्ने तयारी हुँदासम्म झमक्कै साँझ परिसकेको हुन्छ। यसरी किरण वालिङ पुग्दा रातिको 8 बजिसकेको थियो। सुन्नुस् त। ढक्क फुलेको शरीर लिएर किरण बिस्तारै पछाडि फर्कियो। उसले आफ्नै उमेर समूहकी एउटी सुन्दर युवतीलाई देख्यो।
ओहो, म त झसङ्गै झस्केँ नि।
तपाईँ माथि गाउँ जान लाग्नु भएको हो?
हजुर हो, अनि तिमी पनि माथि जान लाग्यौ र?
हेर्नुस् न, म पनि बढहरे गाउँ जान लागे कि ढिला भयो, सँगै जाउँ न हुन्छ? तपाईँलाई पनि साथी हुने अनि मलाई पनि साथी हुने।
ए हुन्छ हुन्छ, सँगै जाँदाखेरि दुवैजनालाई डर लाग्दैन। मेरो मतलब तिमीलाई पनि साथी हुन्छ नि।
यत्तिकैमा केटी अलि नजिकै आइपुग्छे। एक्लै जान डराएकोले उसले पनि सहजै हस् भन्छ। मनमनै केही राहतको महसुस गर्छ। केटी नजिकै आइसकेपछि किरणलाई त्यो केटी कता कता देखेको जस्तो लाग्छ र भन्छ,
तिमीलाई त कता कता देखे झैँ लाग्यो है मलाई त। अप्ठ्यारो चाहिँ नमान, तर ठ्याक्कै यकिन गर्न थोरै गाह्रो भयो।
होइन, सबै केटाहरूको एउटै हुन्छ कि क्या हो बोल्ने तरिका? बोल्ने बहाना त मिठो बनाउनु हुँदो रहेछ।
ढाँट्या चाहिँ होइन है, देखेको चाहिँ हो मैले, सायद चिनेको पनि छु कि।
उसो भए भन्नुस् त सुनम, कता रहेछ देखेको?
भनिदिउ त, हो जस्तो पनि लाग्छ, तर होइन झै पनि थोरै कन्फ्युजनमा परेँ हौ म त।
मैले त तपाईँलाई चिने के रे, अब बिर्सिने मान्छेलाई के भन्नु?
त्यस्तो होइन, फलानु भनेर भनौँ भने अप्ठ्यारो पर्ने हो कि भनेर, नत्र तिमी उस्तै छौ काटीकुटी।
खुबै बहाना बनाउनुहुन्छ। ल ल भन्नुस् त, को जस्ती देखिन्छु? किरण आजभन्दा करिब 2 वर्ष अगाडि फुपूकोमा आउँदा उनीहरूबीच चिनजान भएको थियो। एक वर्ष अघिसम्म उनीहरू चिठी मार्फत कुराहरू आदानप्रदान गर्थे, तर अचानक उक्त केटीको पत्र आउन छाड्यो। यता एसएलसीको तयारीले गर्दा ऊ फुपूकोमा आउन नपाएर पनि उनीहरूको देखभेट र संवाद भएको थिएन।
तिमीलाई वालिङ स्कलर्स एजुकेसन एकाडेमीको वार्षिकोत्सवमा देखेको थिएँ मैले नाच्दै गर्दा।
कस्तो ठ्याक्कै याद आयो है मलाई।
याद त आउने रहेछ नि। अनि अर्को कुरा पनि याद छ कि बिर्सिनुभयो?
के? कहाँ बिर्सनु, तिम्रो चिठीको पर्खाइमा म धेरै भौतारिएँ। एक वर्षपछि त तिम्रो चिठी नै आएन। म दिनहुँ कति हुलाक धाउँथेँ। कहिलेकाहीँ म फुपूकोमा आउँदा ढिला भयो भने तल बेसीसम्म लिन आउँछु पनि भनेकी तिमी वर्षौँ हराइहाल्यौ।
देख्नुभयो कि नै, लिन आइन त आज?
यो त संयोग हो भो, संयोगवश भेटियौ तिमी।
संयोग हो कि सत्य हो त्यो त समयले नै बताउला। बाटोमा विभिन्न किसिमका डरलाग्दा आवाजहरू सुनिन्छन्। उनीहरू खासै बोल्दैनन्, एकोहोरो हिँडिरहन्छन्। केटी अगाडि अगाडि हिँड्छे र उसलाई भेट्टाउन किरण पछाडि पछाडि दौडन्छ। यस्तो लागिरहन्छ कि किरण जति छिटो हिँड्छ उसको तेब्बर स्पिडमा केटी भागिरहेकी हुन्छे।
के साह्रो दौडिन सकेको। बिस्तारै हिँड न, मुटु फुट्ला जस्तो भयो।
यत्रो जवान भएर पनि जहाँ एउटी केटीलाई भेटाउन नसक्ने। ल छिटो आउनुहोस्। केटी अब बिस्तारै हिँड्न थाल्छे। किरणले भेट्टाउँछ अनि उनीहरू सँगै हिँड्न थाल्छन्। सँगै हिँड्दा किरणलाई कुनै थकाइ लागेको जस्तो लाग्दैन। बाटो छिटो कटेको जस्तो लाग्छ। गफको तालमा हिँड्दा हिँड्दै बाटो कटेको पनि थाहै भएनछ। अब मेरो घर जाने बाटो पनि आइपुग्यो। हेर्नुहोस् त दो बाटो। अब हामी छुट्टिनुपर्छ।
यस्तो जङ्गलै जङ्गल छ, वरपर घरहरू पनि देखिँदैनन्। कसरी जान्छौ? बरु म पुर्याइदिन्छु, हिँड।
आफै त डराउने, अझै मलाई पुर्याउँछु भन्ने। तपाईँ खुरुक्क जानुहोस्, फुपूले पर्खिराख्नु भयो होला।
एक महिना जति बस्छु फुपूकोमा। हामी भोलि भेट्नुपर्छ है। भोलि कहाँ भेट्ने भन त?
तपाईँ याद गर्नुहोस्, म आइहाल्छु नि। अब घर जानुहोस्, ढिला भइसक्यो। किरण फुपुकाे घरमा पुगिसकेपछि घरभित्रको भित्तामा राखिएको भित्ते घडीमा हेर्छ। घडीले 8:30 गएको देखाइरहेको हुन्छ। ऊ अचम्ममा पर्छ। कम्तीमा पनि 2 घण्टा लाग्ने यात्रा आधा घण्टामा कसरी पुरा भयो भनेर ऊ छक्क पर्छ।
कस्तो अचम्म, बल्ल आधा घन्टा भो त हिँडेको। फुपूले पनि घडीको ब्याट्री फेर्नुपर्छ नि, अहिलेसम्म नफेर्नु भएको रहेछ।
सायद घडी बिग्रिएको होला भन्दै मनमनै सोच्छ र खाना खान भान्सामा पुग्छ।
कस्तो बिग्रेको बस पनि बिच बाटोमा। अँध्यारो नै हुन्छ भन्ने थाहा भएको भए त यहाँ मैले केटाहरूलाई लिन पठाउँथेँ। कम्ता पिर लागेको थियो।
म आएको कुरा कसले भन्यो नि फेरि तपाईँलाई? बस बिग्रेको कुरा पनि थाहा पाउनु भएछ त बा। कसले भन्यो?
त्यही एकजना बोर्डिङ पढ्ने नानीलाई खबर गरेको रहेछस् त, उनैले भनेर थाहा पाएको।
बोर्डिङ पढ्ने नानी रे? को नानी हो फेरि? कसलाई भनेर मैले?
अब जसले भने पनि थाहा पाए। तँ सकुशल आइस्, खुरुखुरु खाना खा।
बिस्तारामा पल्टिएर उसले त्यही केटीको बारेमा सोचिरहेको हुन्छ। उसको बारेमा निकै कुराहरू मनमा खेलाउँछ। कहाँ बस्छे, यतिका समयपछि भएको भेट, उसले आउँदा देखाएको आत्मीयता अनि यस्तै यस्तै कुराहरू सोचिरहन्छ।
त्यति बेला डान्स गर्ने बेलामा मात्रै देखेको उसलाई उसको हरेक चिज त्यति नै बेला मन परेको हुन्छ। ऊ त्यो केटीको प्रेममा पागल जस्तै हुन्छ। यत्तिकैमा उसले चुराको आवाज कतै बजेको जस्तो सुन्छ। आवाज फेरि हराउँछ। उसले मनको भ्रम मान्छ र फेरि कल्पनामा डुब्न थाल्छ। पुनः उसले चुराको आवाज सुन्छ। त्यसपछि उसले झ्यालतिर हेर्छ र झसङ्ग हुन्छ। झ्यालबाट त्यही केटीले हेरिरहेकी हुन्छे।
होइन, कसरी आयो यति राति राति एक्लै? डर लागेन र?
तपाईले सम्झिनुभयो भने आउनेछु भनेर भनेकी थिएँ नि त, त्यसैले म पनि आएँ।
त्यो त ठिक छ कि तिम्रो घरमा आमा बुवाले थाहा पाउनु भयो भने चाहिँ के भन्छौ नि फेरि?
तपाईसँग आएको भनिदिन्छु। अनि मलाई भित्र नबोलाउने? किरण यताउता हेर्न थाल्छ। यत्तिकैमा उसले उक्त केटीलाई आफ्नो कोठाभित्र पाउँछ।
ओहो, फेरि झस्कायो तिमीले। कति चाँडो भित्र आइदिएको त? भूत हो कि क्या हो? कसरी आयो? ढोका त बन्द छ त, अचम्म।
जसरी तपाईँ आउनुभयो।
यति राति राति एक्लै आएर यत्रो जङ्गलको बाटो, अनि खाना खायौ त?
मैले खाना खान छाडिदिएको त वर्षौं भइसक्यो।
किन नि? मेरो पिरले त पक्कै होइन होला के रे?
हो त, उसकै पिरले त हो नि। कुरा बुझ्नु छैन। त्यसपछि उनीहरू रातभरि गफगाफ गर्छन्। बिहानी पख किरणलाई झपक्क निद्रा लाग्छ र ऊ भुसुक्कै निदाउँछ। भोलिपल्ट बिहान हुन्छ। किरण उठेर यताउता हेर्छ र त्यो केटीलाई खोज्छ, तर उसले त्यो केटीलाई कतै देख्दैन। उसलाई सपना हो कि विपना छुट्याउने गाह्रो हुन्छ। भोलिपल्ट बिहान किरण आफ्नी फुपूसँग घाँस काट्न जङ्गलमा जान्छ। जङ्गलको बाटोमा उसले त्यस केटीसँग छुट्टिएको दोबाटो देख्छ र फुपूलाई भन्छ,
फुपू, यो बाटो कुन ठाउँ जान्छ?
तँलाई किन चाहियो? यो बाटो हिँड्नु हुँदैन है एक्लै। यो त मसान घाट जाने बाटो हो, तर्साउँछ।
खुब हो नि, फुपूले मलाई ढाँट्नुभयो। यो बाटो त कुनै गाउँ जान्छ जान्छ, मलाई थाहा नभए चाहिँ गर्नुहुन्छ। त्यो बाटो लगिदिन पर्छ भनेर के के भन्नुहुन्छ, मलाई थाहा नभए जस्तो। जाऊँ न एकचोटि है फुपू।
किरणले जिद्दी गरेपछि उसलाई फुपूले त्यो बाटो नलगी सुखै हुँदैन र उसलाई त्यही बाटो लगिदिन्छिन्।
अब देखिस्, कतै जाने ठाउँ छ? अब धेरै जिद्दी नगरी खुरुखुरु हिँड।
यो कसरी सम्भव हुन सक्छ? हिजो त ऊ यही बाटो गएकी थिए मलाई छोडेर। कस्तो हो अचम्म। सायद मैले बाटो बिराएँ कि क्या हो?
त्यही रात सबै सुतिसकेका हुन्छन्। गाउँ चकमन्न हुन्छ अनि आकाशमा टहटह जुन लागेको हुन्छ। उसले त्यही केटीलाई फेरि सम्झन्छ। उसले त्यो केटीको बारेमा अनेक कल्पना गर्दै सिरानी च्याप्दै बिस्तारामा पल्टन्छ। यत्तिकैमा त्यो केटीलाई उसले आफ्नो कोठामा देख्छ र झसङ्ग हुन्छ।
तिमी त एक्कासी आइदिने के, खालि झस्काउने। कसरी आइपुग्यौ त भित्र? ढोकाहरू त सबै बन्द छन् त।
तपाईले सम्झिएपछि। उनीहरू यस्तै कुरा गरिरहन्छन्। केटीले उसलाई अथाह प्रेम गर्ने कुरा बताउँछे अनि किरणले पनि उसलाई अथाह प्रेम गर्ने कुरा बताउँछ।
म तपाईँलाई आफूलाई भन्दा पनि धेरै प्रेम गर्छु। के तपाईँ मेरो प्रेमलाई स्वीकार्नुहुन्छ किरण?
म पनि तिमीलाई अथाह प्रेम गर्छु, त्यत्तिकै प्रेम गर्छु मुनाले मदनलाई जत्तिकै। के भने कि तिमीले? मलाई तिम्रो प्रेम स्वीकार नहुने कुरा पनि हुन्छ र? मलाई जन्मौँ जन्म स्वीकार्य छ।
किरण, वचन दिन सक्नुहुन्छ नि कि हामी बीच कोही पनि आउने छैन भनेर?
के सक्दिनँ होला त? जीवनको अन्तिम घडीसम्म पनि यो निलो आकाश, यो बर अनि यी वरपरका डाँडाहरूलाई साक्षी राखेर वचन दिन्छु। कुनै पनि हालतमा हामीबीच अरूलाई कहिल्यै ल्याउँदिनँ, न त आउन नै दिनेछु। वचन भयो मेरो तिमीलाई।
उसो भए हिँड्नुहोस्, मसँगै जाउँ। म तपाईँलाई मेरो घर लिएर जान्छु, हाम्रो आफ्नै छुट्टै संसार बनाउन, जहाँ तपाईँ र म बाहेक कोही हुने छैन।
यति सुनेपछि किरण मोहित भएझैँ उसको पछि पछि लाग्छ। सुनसान जङ्गलको बीचमा एउटा ढलेको रुखको मुढामाथि उनीहरू बसिरहेका हुन्छन्। केटी निराश भाव व्यक्त गर्दै भन्छे,
किरण, तपाईँले मेरो वास्तविकता थाहा पाएपछि आफ्नो बाचा त तोड्नु हुँदैन नि?
यो कस्तो कुरा गरेकी तिमीले? म कुनै परिस्थितिमा पनि तिम्रो हात, तिम्रो साथ कहिले छाड्दिनँ, चाहे त्यो विगत जस्तो सुकै कहाली लाग्दो किन नहोस्।
म तपाईँलाई मेरो कहानी सुनाउन चाहन्छु। सधैँझैँ जब तपाईँको चिठी हुलाकमा पाएँ, निकै खुसी भएर घर फर्कँदै थिएँ। पुसको महिना चाँडै अँध्यारो हुने तर्खरमा थियो। सायद खुसीले होला मलाई कसैको केही परवाह नै थिएन। म खुसीले गदगद भएर तपाईँको चिठी पढ्दै घर आउँदै थिएँ। कसैले यो दोबाटोको रुख काट्दै रहेछ। अचानक त्यो रुखले च्यापिएर म ढलेँ, कहिले नउठ्ने गरी। तपाईँको पत्रको जवाफ नै दिन पाइनँ। मलाई माफ गर्नुहोस् किरण, तर म आज निकै खुसी छु। किरण, तपाईँको बाचा मुताबिक तपाईँ मसँग हिँड्नुपर्छ, सधैँको लागि, हाम्रो अमर प्रेमको लागि।
किरण, ए बाबु किरण, नजा बाबु, नजा त्यता, यता फुपूलाई हेर त। बाबु, नदीतिर किन जाँदैछस्? ए बाबु, बाबु।